पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको बैठकमा आज गृहमन्त्रीको इन्ट्री किन भयो?
भएन।
भुटानी शरणार्थी जस्तो भ्रष्टाचार मात्रै होइन, यो त राष्ट्रघात पनि हो होइन। यो विषयमा जसरी अब कारवाही प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रिया त सकारात्मक छ, अगाडि बढी नै रहेको छ। अनुसन्धानको प्रक्रिया चाहिँ एउटा कुरा हो। अब अनुसन्धानकै प्रक्रियामा त के हो भन्नुहुन्छ भने अब अनुसन्धानले जे हुन्छ, अब आरोप लागेका मान्छेहरू सबै दोषी भन्ने कुरा पनि हुँदैन, हामीले त्यसरी भन्नु पनि हुँदैन। तर आरोप लागिसकेपछि अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने हामी सबैको दायित्व हो। कसैले सहयोग गर्नुभएको छ, कसैले सहयोगमा कमी भए हामीले देखाएको छौँ, त्यो एउटा कुरा भयो होइन। तर यो त के हो भन्नुहुन्छ भने अनुसन्धानबाट प्रमाणित हुने कुरा हो। अनुसन्धानले तथ्यगत र तथ्य र सत्यलाई पत्ता लगाएर अब दोषी को हो होइन, दोषी जोसुकै भए पनि छुट्ने कुरा भएन, निर्दोषले फेरि पर्ने कुरा पनि भएन, त्यो पार्नु पनि हुँदैन। त्यस कारणले अनुसन्धान प्रक्रिया गम्भीरतापूर्वक अगाडि बढिरहेको सन्दर्भमा यसमा त सरकार चुकेको भन्न त मिल्छ जस्तो मलाई लाग्दैन। सरकारले त बरु राम्रो गर्यो भन्नु पऱ्यो नि त अहिले त।
होइन, राम्रो काम गर्दा गर्दै पनि कति व्यक्तिहरू चाहिँ नपक्र्न नसकेको हिसाबले चाहिँ शीर्ष नेताहरूको भेटवार्ताले गर्दाखेरि दबाबमा परेको हो कि भन्ने पनि छ नि त।
त्यसो होइन, त्यो आजका दिनसम्म आउँदा खण्डित भइसकेको छ त्यो कुरा होइन, त्यसो होइन। तर के हो भन्नुहुन्छ भने कोही शीर्ष नेताको दबाब आदि इत्यादिको भन्ने कुरा भन्दा पनि अहिले प्रहरीलाई निर्धक्कसँग काम गर्नु भन्ने प्रधानमन्त्री, गृहमन्त्री र सिँगै सरकारकै त्यो निर्देशन छ। त्यसकारण प्रहरीले निर्धक्कताका साथ अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। र यसो सन्दर्भमा म के मात्रै भन्न चाहन्छु भने हामी जो माथि दोष लागेको छ, आरोप लागेको छ, हामीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ र सहयोगका निम्ति अगाडि बढ्नुपर्छ र छिटोभन्दा छिटो यदि गल्ती छैन भने आफू निर्दोष हुने प्रक्रियामा अगाडि बढ्नुपर्छ होइन। दोषी भए अब कानुनी कारबाहीको अगाडि त हामी कसैको केही लाग्ने कुरा भएन, लाग्दैन। तर सबैले सहयोग गरेर अगाडि जानुपर्छ भन्ने हो। सरकारले कसैको दबाब महसुस गर्ने, दबाबमा पर्ने भन्ने कुरै आउँदैन। त्यो व्यवहार त त्यो फेरि खण्डित पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरिमा यो विषयमा निष्पक्षतापूर्वक एउटा कुनै बिना कुनै दबाब अनुसन्धान प्रक्रिया अगाडि बढेको छ, एउटा निष्कर्षमा पुग्छ।
जस्तो पछिल्लो समय शीर्ष नेताहरूको भेटवार्ता पनि एकदम बाक्लिँदो गरेको छ। आज पनि अब शीर्ष नेताहरूको बैठक बसिराख्नु भएको छ नि त, यो हिसाबले त उहाँहरूको भेटवार्ता यसकै लागि हो कि भन्ने पनि छ। अलिकति यसमा
नै यस्तो आशंका लाने शीर्ष नेताहरू भेटघाट बाक्लिनु, छलफल हुनु त राम्रो कुरा हो होइन। यसलाई त पोजिटिभ लिउँ न हामीले होइन। नेताहरूका बिचमा छलफल संवाद नहुने कुराले के हुन्छ भने राष्ट्रिय निकास पनि निस्किँदैन। हाम्रा थुप्रै कुराहरू सहमतिका आधारमा निकास निकाल्नुपर्ने कुराहरू पनि छन्। कैयन यस्ता कुराहरूमा पनि के हुन्छ भन्नुहुन्छ भने अगाडि बढाउँ है भन्दाखेरिमा यसको वास्तविक मर्म के हो, यसको समस्या कहाँनिर हो, यसको अनुसन्धान किन गर्नु परिरहेको छ भन्ने कुराको त छलफल गर्ने कुराले बिग्रिँदैन। यसमा अब अनावश्यक दबाब कसैले दिनु पनि भएन, अनावश्यक दबाबमा सरकार पर्नु पनि भएन। कुरा त्यहाँनिर चाहिँ ठिक छ होइन। छलफल हुने कुरा, भेटघाट हुने कुरा त राम्रो कुरा हो त होइन। यसलाई राम्रो बनाउनको लागि पनि छलफल भए हुनसक्छ, भेटघाट भए हुनसक्छ र त्योभन्दा अरू बाँकी विषय पनि हुन सक्छन्। अनि त्यस कारणले गर्दाखेरिमा छलफल भेटघाट हुने कुरालाई नै हामीले अन्यथा मान्नु हुँदैन जस्तो लाग्छ मलाई।
कति पार्टीहरूले चाहिँ के भनिराख्नु भएको छ, प्रतिशोधको भावना र भएर चाहिँ यो केस बाहिर निकालेको हो भन्ने पनि धारणा राख्नु भएको छ नि त। तपाईँहरूले चाहिँ पूर्वाग्रह राखेर
छैन छैन, त्यसो त पूर्वाग्रह राख्ने कुरै भएन नि। आजका दिनसम्म सरकारको व्यवहारबाट यो सबै कुराको आरोप खण्डित भएको छ भन्ने मलाई लाग्छ कि यो कुनै विषय कता कुनै पार्टी विशेषलाई, कुनै समूह विशेषलाई, कुनै व्यक्ति विशेषलाई आग्रह राख्ने कुरै भएन। म त तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ मार्फत सबै मिडिया, सबै हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने यी हाम्रा जति पनि आरोपित भएको बहालवाला सचिव, पूर्व मन्त्रीहरू, यो चाहिँ हाम्रो लागि राम्रो कुरा होइन, यो दुःखद कुरा हो र छिटोभन्दा छिटो उहाँहरू सबै निर्दोष साबित भइदिए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। तर त्यो कानुनको कुरा हो, अनुसन्धानको कुरा हो। अनुसन्धानबाट के साबित हुन्छ भन्ने अर्को कुरा हो होइन। अनुसन्धानले नै उहाँहरू निर्दोष साबित हुनुभयो भने अर्को राम्रो कुरा, खुसीको कुरा होला हामी सबैका निम्ति। तर के हो भन्नुहुन्छ भने अनुसन्धानको पार्ट जसरी अगाडि बढिरहेको छ, यसमा कसैको पनि दबाब छैन, दबाब लिन पर्ने कुनै जरुरी पनि छैन। त्यस कारणले गर्दाखेरिमा हामी कसैप्रति आग्रह पूर्वाग्रह हुनुपर्ने जरुरी पनि छैन। यो राष्ट्रका लागि, यो देशका लागि नेपालको top bureaucrats, top political leadership पर्ने भन्ने कुरा आफैमा राम्रो कुरा होइन। यो हामी सबैका दुःखको कुरा हो। तर पनि फेरि के हो त भन्नुहुन्छ भने दुःखको कुरा हुँदा हुँदै पनि मलाई लाग्ने के हो त भन्नुहुन्छ भने भइ नै सक्यो, घटना घट्यो भने फेरि कुनै पनि दोषी उम्कने कुरा हुँदैन, उम्कन दिनु हुँदैन भन्ने कुरा नै सरकारको कुरा हो अहिले।
जस्तो पछिल्लो समय नेपाली काङ्ग्रेस एमालेको केही शीर्ष नेताहरूले पक्राउनु भएको छ, भोलि गएर माओवादीको पनि नपर्ला भन्ने छन्। यदि उहाँहरू पर्नुहुन्छ तपाईँहरूले अनुसन्धानको लागि कारवाहीको लागि सहयोग गर्नुहुन्छ कि हुन्न?
किनभने यो त को पर्छ भन्ने त कोही क्वेसनै भएन। म परे नि गर्नुपर्छ सहयोग होइन, अर्को परे पनि गर्नुपर्छ होइन। माओवादीका पर्न सकिने भयो। यो माओवादी एमाले काङ्ग्रेस भनेर कानुनले चिन्दैन नि होइन। काङ्ग्रेसले के अरे कानुनले त के चिन्छ भन्नुहुन्छ भने दोषी हो कि होइन भन्ने कुरा चिन्छ। अनुसन्धानले के चिन्छ भन्नुहुन्छ भने यो दोषी छ कि छैन भन्ने कुराको अनुसन्धानले चिन्छ। अनुसन्धानले पार्टी चिन्दैन, अनुसन्धानले कुनै व्यक्ति चिन्दैन, त्यो चिन्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण यसमा काहीँ कतै कोही जोसुकै परे पनि बरु कहाँनिर मात्र सचेत हुन जरुरी छ भने निर्दोष नपरोस् है भन्ने कुरामा सचेत हुनुपर्छ। त्यो गरेर अगाडि पनि जानुपर्छ, गइन्छ पनि होइन। तर पनि दोषी को हो भन्ने कुरालाई पहिले हामी कुन पार्टीको हो, कुन व्यक्तिको हो, कुन पदीय हैसियतको हो, कुन ओहदाको हो भनेर हेर्नु हुँदैन, त्यो हेर्दैन सरकारले।
जस्तो पछिल्लो समय एउटा लास्ट एउटा जस्तो पछिल्लो समय महिलालाई चाहिँ राजनीति गर्न अलिकति गाह्रो हुन्छ नि, एउटा अडियो काण्ड भएपछि केही सांसदहरूले बोल्नु भएको छ, महिला सांसद, यसलाई कसरी लिनु भएको छ?
अब छोटो सवाल के
साँच्चै राजनीति गर्न गाह्रो हो महिलालाई?
होइन, त्यो होल हाम्रो सोसाइटी नै कस्तो छ भन्नुहुन्छ भने, समाजै कस्तो छ भन्नुहुन्छ भने हरेक क्षेत्रमा महिलाहरूलाई त दोहोरै जिम्मेवारी छ नि त होइन। घर परिवारको जिम्मेवारीदेखि लिएर आफ्नो सार्वजनिक क्षेत्रमा हामी जहाँ काम गर्छौँ त्यो क्षेत्रको जिम्मेवारी जति पुरुषलाई अलिकति हल्का छ त्योभन्दा बढी त महिलालाई छ। यो त हामीले हाम्रो सामाजिक संरचनाको बनावटै त्यस्तो छ कि होइन। अहिले तपाईँ म यहाँ हामी उभिएर कुरा गरिरहेका छौँ, अहिले यहीँ हेरिरहँदाखेरि पनि त्यो फिल हुन्छ, त्यो महसुस हुन्छ। तर के हो भन्नुहुन्छ भने त्यो अब यो भ्रष्टाचारको केसमा, अरू केसमा यो भन्ने कुरा आउँदैन होइन। तर पनि के हो भने समग्रतामा भन्दाखेरि त महिलाहरूलाई त केही न केही त्यसो भएर त राज्यले समावेशीको नीति लिएको छ होइन। महिलाहरूलाई केही समस्या छन् भन्ने कुरालाई नि विशेष अधिकार हो नि त समावेशी भने त, त्यसो भएर नै राज्यले ल्याइरहेको छ। त्यहाँ केही पछाडि परेका छन्, पछाडि पारिएका छन्, केही समस्याहरू छन् र त्यो समस्यालाई राज्यले केही न केही नीति कानुनद्वारा सम्बोधन गर्नुपर्छ र उनीहरूलाई सबैसँग बराबर हुने गरेर प्रतिस्पर्धा गर्न सक्ने योग्य बनाउनुपर्छ भनेर राज्यको यो नीति हो। त्यसकारण समग्रमा सैद्धान्तिक रूपमा त्यो कुरा छ। तर अब केस विशेष होइन एउटा त्यसरी आउँदाखेरि फेरि त्यो कुराले खासै अर्थ राख्दैन भन्ने लाग्छ मलाई।
अन्तिममा अबको बजेट कसरी भूमिका खेल्छ तपाईँहरूको पार्टीले बजेटमा?
नै बजेटमा पार्टीले कुरै भएन, त्यो सरकारको कुरा हो होइन। सरकारको कुरा आउँदाखेरिमा अहिले पनि हामीले भन्ने कुरा के हो भन्नुहुन्छ भने हाम्रो अर्थतन्त्र अलिकति कमजोर अवस्थामा छ। अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, जनतालाई सेवा प्रवाहमा कसरी एउटा अलि सक्रियतापूर्वक र एउटा चुस्त दुरुस्त सेवा प्रवाह कसरी बनाउन सकिन्छ र कानुनी व्यवस्थाहरूलाई अलि व्यवस्थित ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ। कैयन कानुनहरू संहितासँग सम्बन्धित हाम्रा जनमुखी कानुनहरू बन्न नसकिरहेको अवस्था छ समग्र क्षेत्रमा होइन। यसलाई कसरी अगाडि बढाइन्छ भन्ने कुरा पनि एक ठाउँमा छ। अर्को कुरा लामो समयदेखिको सङ्क्रमणकालीन न्यायको विषय छ, त्यो विषयलाई टुङ्गाउनु पर्नेछ। यी अनि त्यस पछाडि आउँदाखेरिमा हाम्रा केही नेपाली लगायत संशोधनका कुराहरू पनि छन् होइन, मनी लन्ड्रिङ संशोधनको विषयहरू पनि छ, यी थुप्रै कानुनी कुराहरू पनि छन्। र सँगसँगै हाम्रो के पनि छ भन्नुहुन्छ भने हाम्रो फेरि जनतासँग सिधै जोडिने हाम्रो यो अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, कुन कस्ता कार्यक्रम हाल्दाखेरि अर्थतन्त्र बलियो हुन्छ, जनताले प्रत्यक्ष जनता लाभान्वित हुन्छन् भन्ने कुरामा हामी विशेष ध्यान दिइरहेका छौँ। त्यही अनुसार बजेट बन्छ।
अबको गठबन्धन त हेराफेर हुँदैन नि यो जुन केसले गर्दाखेरि, त्यही आङ्कलन पनि गरिरहेछन् जनता।
हेरफेर हुनुपर्ने जरुरी नै छैन। अनि हेरफेर हुने मैले देखेकै छैन। हिजो मात्र सरकारले पूर्णता एउटा पाउने प्रक्रियामा छ होइन, पूर्णतातिर जाँदैछ सरकार भनेपछि अहिले त्यो हेराफेरीको कुनै प्रसङ्ग पनि छैन, सन्दर्भ पनि छैन। यस्तो केसले त झन् सरकार बलियो बन्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।